हेलो साथीहरू, नमस्कार है, नमस्कार। Welcome back to my channel. Thank you so much साथीहरू, thank you so much. अनि साथीहरू के छ, आरामै हुनुहुन्छ साथीहरू? अनि साथीहरू मेरो भिडियो चाहिँ एकदम नेचुरल हो साथीहरू, एडिट सेडिट केही छैन है साथीहरू, केही छैन। यो गार्ड हाउस हो, यो म काम गर्ने ठाउँ हो है, काम गर्ने ठाउँदेखि बनाइरहेको छु यो मेरो भिडियो हो हैन। थोरै समय लिएर चाहिँ काम गर्दा गर्दै साथीहरूलाई पनि केही जानकारी होस् हैन, त्यस कारणले चाहिँ म भिडियो बनाइरहेको छु, बनाउन गइरहेको छु हैन। र साथीहरू हैन, अब युट्युब च्यानलमा आउट भइसकेपछि हैन भिडियो बनाउनु पनि आफ्नो कर्तव्य हुन्छ हैन। र अर्को कुरो एउटा मेमोरी हुन्छ, सुझाव सन्देश दिएको थिएँ मलेसियादेखि हैन, सेक्युरिटी गार्ड हाउसमा काम गर्दै गर्दा भिडियो बनाएर हैन एउटा मेमोरी हुन्छ साथीहरू है। म अहिले सेक्युरिटी गार्डमा गर्छु साथीहरू है, यहाँ सेक्युरिटी गार्ड कम्पनीमा। अनि यो गार्ड हाउस हो साथीहरू है, यता हेर्नुपर्छ उता हेर्नुपर्छ हैन। अब त्यहाँ गेट छ, यहाँ सीसीटीभी छ है, यता हेर्नु पर्यो हैन। अब गाडी आउँछ जान्छ हैन। यो चाहिँ रिमोट हो साथीहरू है। अनि काम गर्दै गर्दा चाहिँ साथीहरूलाई एउटा भिडियो बनाऊँ भनेर चाहिँ अहिले बनाउन गइरहेको छु साथीहरू है। अनि साथीहरू यो सर्वप्रथम हैन मेरो यो च्यानललाई, यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि सबै कुराहरू जानिन्छ बुझिन्छ हैन। अनि जो कोही साथीहरूले भिडियो हेर्दै गर्दा त्यो आफ्नो लागि नभए पनि आफ्नो नेपाली साथीहरूको लागि हुन्छ हैन। अनि सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। अनि वाट्सएपमा, मेसेन्जरमा सर सेयर गरिदिनु होला, ताकि आफ्नै नेपाली साथीभाइहरूको लागि हुन्छ है। यो मलेसियाको बारेमा, यो मैले यो सबै यो मेरो भिडियोमा मलेसियाको बारेमा हुन्छ जानकारी हैन। त्यही भएर सर सेयर गरिदिनु होला वाट्सएपमा हैन, मेसेन्जरमा सेयर गरिदिनु होला जो कोहीले हेर्नु भएको छ भने हैन। अनि साथीहरू है, अनि यो कमेन्ट पनि गर्नु होला है, कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट पनि गर्नु होला। अनि सब्सक्राइब गरिदिनु होला, टक्क लाएर सब्सक्राइब गरिदिनु होला, नछोड्नु होला के, सब्सक्राइब गरेरै छोड्नु होला, टक्क सब्सक्राइब गरेर छोडिदिनु होला। किन उता हेर्छ भन्नुहुन्छ होला हैन, सीसीटीभी हेर्नु पर्यो साथीहरू, काम गर्दा गर्दै बनाएको भिडियो हो है। अनि साथीहरू सर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन, सब्सक्राइब गरेर छोडिदिनु होला। अनि यो हेर्दै गर्दा चाहिँ भिडियो चाहिँ आफ्नो लागि नभए पनि हैन, उचित फाइदाजनक नभए पनि साथीहरूको लागि हेरिदिनु होला। अनि सेयर गरिदिनु होला सर र मेसेन्जरमा अनि वाट्सएपमा है। अनि साथीहरू आजको मेन टपिक के हो भन्नुहुन्छ भने, आजको मेन टपिक है, धेरै साथीहरूले अझ पनि सोधिराख्नु भएको छ मलेसिया साँच्चै खुलेछ कि खुलेको छैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ है। एकछिन है साथीहरू, त्यहाँ तरकारी पसारेको धेरै साथीहरूले सोध्नु भएको छ। हेर्नुहोस्, धेरै साथीहरूले अझै पनि मलेसिया खुलेछ कि खुलेको छैन भनेर सोधिराख्नु भएको छ। प्लिज भिडियो बनाउनुहोस् न भनेर चाहिँ एकदम रिक्वेस्ट गरिराख्नु भएको छ हैन। त्यही भएर चाहिँ मैले प्रत्येक दिन डेली अपलोड गर्दछु हैन। एउटै साथीहरूले, कतिपय साथीहरूले भन्नुहुन्छ हैन, कति एउटै भिडियो बनाइरहेको, यो जानकारीको भिडियो चाहिँ हेर्नुहोस् प्रायः जसो छुट्टा छुट्टै हुँदैन, अपडेटहरू छुट्टा छुट्टै हुँदैन। एटलिस्ट भिडियो बनाउनुहोस् अनि रिपिट रिमाइन्डर गर्नुहोस्, अपडेट गर्नुहोस् हैन। कुनै बेला अब न्यू अपडेट पनि आउँछ, कुनै बेला अब पुरानै अपडेट पनि भइराख्न सक्छ हैन। त्यही भएर साथीहरू किप वाचिङ गर्नुहोस् हैन, अपडेट भइरहेको हुन्छ।
कुनै बेला नयाँ अपडेट हुन्छ, कुनै बेला पुरानै अपडेट पनि भइरहेको हुन्छ हैन। किनभने यो जानकारीको बारेमा हो हैन। अब अपडेट त अब कुनै नयाँ पनि हुन्छ, कुनै पुरानै पनि हुन्छ, रिपिट रिमाइन्डर पनि हुन्छ हैन। त्यही भएर चाहिँ गाह्रो नमान्नु होला, एउटै भिडियो हो भनेर। एटलिस्ट अपडेट पुरानो पनि अपडेटै हो, नयाँ पनि अपडेटै हो हैन। एटलिस्ट भिडियो बनाएर सेयर गरिदिनुहोस्, मनमा लागेको कुराहरू भिडियो बनाएर सेयर गरिदिनुहोस् हैन। कुन के छ, कसो छ, मलेसिया आज कस्तो चलिरहेछ, त्यो सबै मेरो अनुभव हैन, एक्सपिरियन्स मैले यहाँ सेयर गर्छु हैन साथीहरू। अनि तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, नभए पनि आफ्नो नेपाली साथीहरूको लागि भए पनि सेयर गरिदिनुहोस् है। अनि आजको मेन टपिक तपाईँहरूले थाहा भइहाल्नुभयो हैन। आजको मेन टपिक भनेको मलेसिया अझै पनि कहिले खुल्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। मलेसिया अझै पनि कम्पनी लाइनतिर खुलेको छैन। यो अरू कम्पनी बाहेक अरू लाइनतिर सबै खुलेको छ। यो कम्पनी लाइनतिर चाहिँ 1-2 हप्ता भनेको छ। यो मैले भिडियो गराउँदासम्म मैले जानकारी पाए अनुसार है, म सरकार त होइन, त्यही पनि मैले जानकारी पाए अनुसार साथीहरूसँग हैन, साथीहरूबाट अझै 1-2 हप्ता लाग्छ अथवा यही महिना यो महिना लाग्छ भनेर धेरै साथीहरूले भन्नुभएको छ। त्यही अनुसार मैले नयाँ अपडेट गरेको। यो अब पुरानै भए पनि एउटा नयाँ जस्तै भयो हैन। त्यही भएर साथीहरू हैन, यो ब्लग स्लग होइन हैन, ब्लग भयो अब नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ ठाउँको सिनहरू लिएर अपडेट गर्ने त्यो हुन्थ्यो साथीहरू हैन। यो चाहिँ जानकारीको बारेमा हो। अपडेट चाहिँ प्रायः जसो पुरानै पनि हुन्छ, नयाँ पनि हुन्छ है साथीहरू, यसमा चाहिँ माइन्ड नगर्नु होला। अनि साथीहरू आजको मेन टपिक भनेको धेरैजना साथीहरूले, अब तपाईँले थाहा पाइहाल्नुभयो, धेरैजना साथीहरूले मलेसिया कहिले खुल्छ भनेर भन्नुभएको छ है, सोध्नु भएको छ। मलेसिया खुलिसकेको छ, तर यो तपाईँको के अरे यो कम्पनी र कम्पनीतिर फ्याक्ट्री बाहेक अरू सबै खुलेको छ। होटेल लाइन हैन, यो रेस्टुरेन्ट लाइन भयो, यो अरू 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 सबै लाइन सबै खुलिसकेको छ। डिमान्डहरू गइसकेको छ नेपालमा हैन, मेन पावरमा डिमान्डहरू गइसकेको छ, सबै खुलिसकेको छ। यो फ्याक्ट्री र यो फ्याक्ट्री बाहेक यो म्यानुफ्याक्चर लाइन बाहेक अरू सबै खुलेको छ है साथीहरू। ल हुन्छ साथीहरू, अब तपाईँहरूले थपाइहाल्नुभयो हैन आजको मेन टपिक के रहेछ भन्ने हैन। त्यसको साथसाथै म धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूलाई। Thank you so much साथीहरू भन्न चाहन्छु फर the everything. Subscribe गरिदिनु भयो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो हैन, सेयर गरिदिनु भयो, आफ्नो लागि नभए पनि साथीहरूको लागि सुनिदिएर सेयर गरिदिनु भयो हैन। यसमा thank you so much भन्न चाहन्छु मेरो सबै दर्शकवृन्दहरूलाई, साथीहरूलाई। म फेरि अर्को भिडियोमा फेरि पुरानै भए पनि नयाँ भए पनि अपडेट लिएर आउनेछु। रिमाइन्डर, रिपिट रिपिट रिमाइन्डर हुनेछ मेरो यो भिडियोमा जहिले पनि। Thank you so much भन्न चाहन्छु। अहिलेलाई म बिदा हुन चाहन्छु। Okay, bye. Jay Nepal. Thank you so much.